हुनुहुन्छ बडीगाड अनलाइन जीटीभी, त्यसै गरी मुचिकोट अनलाइन मिडिया। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकबिन, गुल्मीमा घटेको भैँसी काण्ड, गोरु काण्ड र 74 वर्षीय वृद्धलाई आफ्नै ज्वाइँले बलात्कार गरेको घटना तपाईँ माझ सर्वविदितै छ। फेरि पनि हामीले गुल्मीबाट एउटा घिनलाग्दो घटना लिएर तपाईँ माझ उपस्थित भएका छौँ। यो घटना फागुन 6 गते 74 वर्षीय वृद्धले 6 वर्षीय बालिकालाई बलात्कार गर्न प्रयास गरेको भन्दै बाहिरिएको थियो र पुस 18 गते भएको यो घटना करिब 2 महिना पछाडि मात्र बाहिरिएको छ। यो घटनाको वास्तविक कुरा के हो, त्यतिखेर बाहिर नबाहिरिएर यो घटना अहिले आएर किन बाहिरियो भनेर हामी यो कुराको वास्तविक कुरा थाहा पाउन हामी स्थलगत दरबार गाउँपालिकामा गएर यो कुरा बुझेका छौँ। यो न्युज गुल्मी न्युज.कममा प्रकाशित भए पश्चात हामी यो घटनाको बारेमा वास्तविक कुरा के हो त भनेर बुझ्न हामी सोही ठाउँमा गएर पीडितकी मम्मीसँग, सोही ठाउँमा गएर पीडितको घर परिवारसँग र पीडकका घर परिवारसँग केही कुरा बुझेका छौँ। आउनुहोस्, अहिले भने पीडितकी मम्मीसँग अथवा पीडितकी आमासँग लिएको यो कुरा।
कस्तो खाले मिल्ने हो त्यहाँदेखि अब
नेपाली कानुनमा कस्तो खालको सजाय छ भन्नु?
नेपाली कानुनमा कस्तो सजाय छ त्यही नै हो भनौँ।
मेरो चेक गर्नुहोस् माइक। हेलो, रेकर्ड नै भएन क्या हो?
भइरहेको थियो। के परेन।
भएन, रेडी छैन? दिदी के के भएको थियो बताइदिनु न। सुरुवातदेखि तपाईँको छोरीलाई जुन त्यस्तो अभद्र व्यवहार गर्नुभयो 74 वर्षको वृद्धले, उहाँको स्वभाव कस्तो थियो पहिलादेखि? यहाँ घर परिवारमा पहिलेदेखि आइराख्नुहुन्थ्यो कि त्यो दिन मात्र आउनुभयो कि के के भएको थियो सर भनिदिनु न।
त्यो दिन भन्दा पनि आउन आइरहनुहुन्थ्यो, अब त्यस्तो नराम्रो त केही गर्नुभएको थिएन, त्यही दिन नै हो भनौँ। त्यही दिन अब आएर अब के भन्नु,
भन्नुहोस् कि सर, र तपाईँले यहाँ भएको घटनाहरू बारेमा सरसरी बताइदिनुहोस् कि नडराइकन।
अब यहाँ आएर उहाँले अब स्कुलबाट नानी छुटेर आएको रहेछ।
हजुर।
अनिखेरि नानी तिम्रो कस्तो छ भनेर देखा भन्नुभएछ अरे उहाँले। अनि देखा भनेर उहाँ नानीलाई काखमा राखेर त्यस्तोमा हात लगेर औँला उस गर्नु खोज्नुहुन्छ। नानीले अया भनेर दुख्यो मलाई भनेको, बल्ल तँलाई दुख्यो भनेर छोडिदिनु रहेछ।
त्यो बेन्ची देखाइदियो।
तँलाई दुख्यो भनेर त्यसपछि फेरि उस जानु रहेछ कि 5-5 रुपियाँ दिएर नानीहरूलाई दिएर जानु रहेछ।
हजुर। को को हुनुहुन्थ्यो नानीहरू त्यहाँनिर?
नानी मात्र थिए, आमा माथि हुनुहुन्थ्यो, म थिइनँ घरमा।
हजुर। हजुर।
घरमा म नभएको बेलामा हो, अब म घरमा थिइनँ।
हजुर।
अब उहाँले त्यस्तो गरेर जानुभएछ। अब हामीलाई साँझ नानीले सबै भन्यो, बाजेले यस्तो यस्तो भयो, हामीलाई मलाई यस्तो गाह्रो भयो, पिसाब गर्न पनि गाह्रो भयो, बाजेले हातको औँला यस्तो गराउनु भयो मलाई भनेर भन्थ्यो नानीले। अनिखेरि मैले भने अब के कति बेला के के गर्नुहुन्थ्यो भनेको, अब दिउँसो आएर यस्तो यस्तो गर्नु बाजेले हामीलाई भन्नुहुन्थ्यो के अरे। भोजे आउनुभएको थियो हाम्रो घरमा 18-19 गतेको दिन बिहानै आउनुभएको थियो। अनि तपाईँले के गर्नुभयो नानीहरूलाई, त्यस्तो बुढो मान्छे भएर त्यस्तो नानीहरूलाई गर्ने हो, तपाईँले आफ्नो के के गर्नु खोजेको, तपाईँले हाम्रो ठुला मान्छे त्यस्तो गर्नु, सेनालाई त्यति सेनालाई त्यस्तो गरेको, तपाईँको यति वृद्ध भएर दिमाग छैन भनेर दाइले भनेको। कहाँ मैले त्यस्तो केही पनि गरेन, मैले केही पनि गरेन भन्दै मैले कहाँ नानीलाई त्यस्तो गर्ने, पैसा दिएर गएको म भन्नुहुन्थ्यो। पैसा दिएर गएको म भन्ने बित्तिकै यहाँबाट जानुभयो कि।
बित्तिकै गयो।
त्यसपछि हाम्रो घरमै आउनु भएन कि।
ए
त्यसपछि मैले भने अब यहीँ गाउँमै मिल्ने हो कि अब तपाईँ त्यस्तो मान्छे, अब ठुलै मान्छे भनौँ, अब हामीलाई
जस गाउँको उहाँ ठुलै मान्छे हो।
ठुलै मान्छे भनौँ, अब ठुलै मान्छे, अब हामीलाई पनि डर भयो, अब उहाँको धम्की आउने हो कि हामीलाई दबाब हुने हो कि हामीलाई केही हुने हो कि भन्ने डरले पनि हामीले धेरैसम्म कसैसँग पनि भनेनौँ कि यो कुरा।
जस राजनीतिक दलको पनि राम्रै मान्छे हो भन्ने कुरा हामीले अनौपचारिक रूपमा सुनेका थियौँ। यो गाउँको
यहाँ आइन क्या त मरेको त भागो पोखरातिर गएको गयो।
यहाँ आज आउनु भएन, अब ठुलै मान्छे भनौँ, अब राजनीतिक दलकै अब ठुलै मान्छे हो,
नेट नजान्ने आइन।
हजुर,
हामीलाई हामीले फेरि अब त्यस्तो गर्दाखेरि केही दबाब हुने कि भन्ने डरले चाहिँ हामीले फेरि बाहिर बोल्न सकेनौँ कि।
तपाईँहरू आफूलाई त्यति पीडा पर्दा पनि उहाँ चाहिँ एउटा बलियो व्यक्ति हो, नेता हो, उहाँले जे पनि गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई डर भयो।
तपाईँहरू भन्न सक्नु भएन।
त्यही डर भयो। अब हामीले भन्न सकिएन, अब बाहिर भन्न नसक्दाखेरि अब त्यस्तै डर भयो।
नेता त के हो यस्तो हो नेता
त्यसपछि फेरि अब नानीहरूलाई केही हुने हो कि पछि फेरि गाह्रो हुने कि अन्याय, अब पछि गएर हामीलाई फेरि अहिले त्यस्तो नभन्दा पछि गएर हामीलाई डर हुने कि भन्ने भयो कि अब हामीलाई कसैले केही गर्ने हुन् कि फेरि हामी ठुला मान्छेलाई चाहिँ आएर मारपिट, उहाँ तिनीहरू त अब त्यस्तै मान्छे भनौँ, अब ठुलै मान्छे, अब जे
के अरे नानी कानले पनि सुन्दैन त
हजुर।
गर्न पनि सके, हामी त अब उहाँहरूको लेखी त धेरै सानो मान्छे नै भनौँ। अब त्यति डर नै भयो क्या हामीलाई। त्यही डरको कारणले नै यहाँसम्म अब अहिलेसम्म समय नै धेरै ढिलो भयो कि भन्नको कारण।
हजुर।
अनि त्यसपछि मैले भने अब गाउँ समाजमा सोधेँ, अब हामीले के गर्नुपर्ने हो, यति हामीले गर्दाखेरि अब नबोल्ने पनि हामी धेरै तल भइन्छ, बोल्ने भने हामीलाई फेरि दबाब आउने कि भन्ने भयो कि त्यही कारणले नै हामी बोल्न सकिएन।
हजुर।
अहिले आएर हामी अब उहाँले आएर अहिले मसान्तीको दिनमा आएर अब त्यस्तो हामीलाई अब त्यस्तो केस नगर मलाई भन्नुभयो। अब
तपाईँहरूलाई चाहिँ त्यो भइरहँदा पनि केस गर्छु, हामी चाहिँ न्याय पाउनुपर्छ भनेर त्यो खालको हिम्मत कसैले जगाइदिनु भयो वा कसरी आयो त्यो चाहिँ?
अब हिम्मत पनि जगाउने भन्ने नि कुरा आफैलाई पनि अब हामीले यस्तो नानीहरूलाई यति अन्याय हुँदा पनि हामी नबोल्ने भने आफूलाई पनि जस्तो नि भयो कि आफूलाई अब नबोल्ने भने अब पछि नै परिने हो कि जस्तो नि भयो। अब बोल्ने हो भने अब हामीलाई दबाब हुने कि केही हुने कि भन्ने नि भयो कि त्यस्तैमा गर्दाखेरि यस्तो भयो। अब पछि यस्तोमा त पछि हट्नुहुन्न, बोल्नुपर्छ भन्ने नि अब कसैको आँट जस्तो नि आयो।
यो कुराले हामीमा के प्रश्न जगायो भन्दा पहिलोचोटि अथवा त्यो तपाईँको चेलीले त्यो पीडा पाएको भए सायदै उहाँ ठुलो मान्छे भनेर लुक्थ्यो होला। के यो यस्तो घटना उहाँले पहिलेदेखि तपाईँले गाउँमा सुन्नुभएको थियो उहाँले यस्तो गरेको? उहाँ त अलिक वृद्ध पनि हुनुहुँदो रहेछ, 74 वर्ष भनेपछि त।
अब वृद्ध भन्ने अब हामी आएदेखि त त्यस्तो घटना सुन्ने र पहिला अब ठुलै भनौँ अब त्यो हुनुहुन्थ्यो र अब म आएपछि त्यस्तो नराम्रो सुनेको थिइनँ। अब यहाँ आउने बस्ने कुराकानी गर्ने हुनुहुन्थ्यो।
हजुर।
अब अहिले नै एकदमै आएर त्यस्तो नानीहरूलाई त्यस्तो गर्नुभयो। अब नानीलाई त्यस्तो
योभन्दा पहिला गाउँमा नि उहाँले अरूसँग नि त्यस्तो व्यवहार गर्नुहुन्छ अथवा उहाँको व्यवहार त्यस्तो छ भनेर तपाईँले सुन्नुभएको थियो कतै?
सुन्न त अब सुनेको त थियौँ, अब त्यस्तो अब आफ्नो देखेको थिइनँ। अब सुन्न अब अरूले कुरा गरेको सुनेको थियो,
ए, भनेपछि अरूसँग नि त्यस्तो व्यवहार गर्ने भन्ने तपाईँले सुन्नुभएको थियो?
सुनेको थियो। त्यस्तो अब आफूले आफ्नो आँखाले प्रत्यक्ष त देखेको छैन है, सुनेको है कुरा बाहिर बाहिर
हजुर हजुर। अनि कहिले तपाईँले केस गर्नुभयो? तपाईँको के विचार चल्यो मनमा अनि त्यो केस गर्न पुग्नुभयो?
विचारभन्दा अब हामीले अब नभन्ने भने अब हामीले पछि परिने कि भन्न पर्यो। अब नबोलेर अब हामी त अन्यायमा परेको मान्छेले न्याय खोज्नु पर्यो है।
हजुर।
अब हामी त सानो दुखीको मान्छे आएर अब हामीले त उहाँलाई हामीले के गरेर उहाँलाई भन्न पनि गाह्रो भयो कि अब उहाँ ठुला मान्छेले हामीलाई केही धम्की दिने कि हामीलाई केही अब घरमा कोही पनि छैन, अब आइमा केटाकेटी मान्छे धम्की दिएर हामीलाई अब केही गर्ने हुन् कि रातारातै केही हुने हो कि भन्ने डरले हामीले केही भन्न सकेन। पछि पछि अब होइन यस्तो आफूले नबोल्ने भने आफ्नो छोराछोरीहरूलाई यस्तो उस हुन्छ भन्ने नि अलि आँट जस्तो बाहिर बाहिर यस्तो गर्नुपर्छ अलिअलि भन्नुभयो।
हजुर।
त्यसपछि हुन नि हो यस्तो पछि त हट्नुहुन्न भन्ने भयो कि मनमा।
अनि केस गर्नुभयो कहिले हो तपाईँले त्यो केस गरेको चाहिँ?
हजुर, केस गरेको चाहिँ सोमबारै हो, सोमबारै
कति गते?
कति गते, 5 गते नै हो
ए, अनि अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? केस गरिसकेपछि घटनाले कस्तो रूप लियो, के के भयो भनिदिनु न।
भन्नु।
के उहाँ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँले जुन मुद्दा दायर गरिसकेपछि प्रहरीमा हामीले न्याय पायौँ भनेर निवेदन दिइसकेपछि
उहाँ चाहिँ मुद्दा दायर गरेर न्याय पाउने निवेदन अदालतै भनौँ त्यतिखेर होइन र
ए अहिले अदालत हुनुहुन्छ? तपाईँले अदालतमा हो दिएको?
मुद्दा पुलिस उसमा गइयो कि त्यसपछि अब
अहिले त हिरासतमा होला नि त पुलिसको।
पुलिसको हिरासतमा हुनुहुन्छ।
हजुर त्यही
अनि उहाँ पुलिसको हिरासतमा भइरहँदा तपाईँले जुन त्यतिखेर पूर्व परिकल्पना गर्नुभएको थियो उहाँले केस हालियो भने हामीलाई केही नराम्रो हुन्छ कि धम्की आउँछ कि भनेर, अहिले केस नि हालिसक्नुभयो, त्यो खालको छ कि छैन अहिले धम्की आउने, तपाईँहरूलाई अलिकति दबाउन खोज्ने टाइपको?
धम्की त अब आफ्नै छोराहरू आएर उहीँ कि पुलिस थाना चौकीभित्र जाउँ मलाई भनेको, तैँले मेरो बाला यस्तो वृद्ध भएको बाला यस्तो गरिस् भनेर छोराले चाहिँ नि दुइटै छोराले मलाई भनेको।
हजुर।
अनिखेरि बाहिर पनि अब दुइटै छोरा भित्र गएर मलाई त्यही भने, तैँले यत्रो वृद्ध भएको बाजेलाई मेरो बालाई यस्तो गराइस्, तँलाई पख्लास् भनेर भनेको दुइटै छोराले मलाई। अनि वृद्ध भएको बाबालाई सोधे हुन्छ नि, के किन गर्नु पर्थ्यो गल्ती, त्यो वृद्धले किन सोचेन त्यस्तो भनेर मैले भनेको है। त्यति भनेर मैले अरू त बोलेन, त्यति बोलेको। अनिखेरि बा चिठी चोर भनौँ
भनेपछि नेता भइयो भन्दैमा नेताले चाहिँ नाबालिकालाई जे पनि गरे हुने रे। अनि अब वृद्ध भइयो,
त्यस्तै चाहिँ रहेछ।
होइन,
ठुलो मान्छे भएँ म, अलिकति उमेर पुगेँ, पाको मान्छे भएँ भनेपछि अब आरोप लाउन पाइएन अरे गल्ती गरेकालाई।
ठुल्ठुलो मान्छे हो र होइन, ए पार्टी ठुलो हो।
त्यस्तै चाहिँ भयो। अब हामी त बोल्नै नहुने चाहिँ भइयो कि अब सानो मान्छे नै गराएको, अब बोले अब बापत्ती लाग्ने जस्तो चाहिँ भयो, आरोप जस्तो आउने भयो कि पख्लास तँलाई त एमालेलाई पख्लास भनेर मलाई औँला नि ठडायो कि उनी त।
ए भनेपछि के उहाँ चाहिँ काङ्ग्रेसको हो, तपाईँहरूलाई एमाले भन्ने कि अरू केही पार्टी हो?
त्यही काङ्ग्रेस नै हो हुन त। अब त्यस्तै मलाई औँला नै ठडायो कि त्यही भन्दै छोराले।
हजुर।
एमालेलाई भन भन्थ्यो के अरे,
यो विषयमा हामी जे होस् वडा कार्यालयमा तपाईँको केही कुरा भयो कि नै? अहिले त मेलमिलाप वडा कार्यालयमा पनि छ होइन, न्यायिक समिति के छ वडा कार्यालयमा केही सहजताको वातावरण भयो वडा अध्यक्षबाट?
संस्थाको वातावरण भन्दा अब
केही उहाँले यसमा केही सहयोग गर्नुभयो वडा अध्यक्षले?
के गरेर त बल्ल आउनु पऱ्यो
के गर्नुभयो वडा अध्यक्षले?
सहयोग त गर्नुभयो। अब सहयोग गाउँमा यहीँ मिलाउँ नै भनेर है त कि हामीले त अब वडा अध्यक्षले चाहिँ फोन गरेर उहाँलाई बोलाउनु भयो रहेछ, यहीँ मिलाउँ अब उहाँको नि इज्जत हुने भन्ने जस्तो भयो कि उहाँको इज्जत जानुभन्दा यहीँ गाउँ छिमेकमै मिलाउँ अब भन्दाखेरि उहाँले मान्नु भएन। उहाँ वडा अध्यक्षले बोलाउँदा जानु भएन, कहाँ मलाई वडा अध्यक्षले बोलाउने, मलाई बोलाउँदै बोलाएन भन्नुभयो कि
ए वडा अध्यक्षले बोलाइरहँदा पनि उहाँ जानु भएन।
जाँदै जानु भएन कि उहाँ। अब
गाउँमा वडा अध्यक्ष भन्दा नि अझै ठुलो हुनुहुने रहेछ क्या उहाँ?
त्यस्तै नै भयो। अब उहाँ सबैभन्दा ठुलो जस्तै चाहिँ गर्नुभयो। अब उहाँ बोलाउँदा यदि यहीँ गाउँमै मिलौँ भनेर बोलाउँदा गए भए अथवा मिलिन्थ्यो कि
हाम्रो गाउँको ठुलो त हाम्रो जिउ होइन र, तँ होइन र, ठुलो त
हजुर हजुर।
के हुन्थ्यो। अब उहाँ चाहिँ नगएपछि के गर्नु अब फेरि हामीले त अब न्याय पाउनै
तँ पऱ्यो। यो हाम्रो छोरा हो।
छोरा सरकारको हो, उनी पार्टीका हुन्।
पऱ्यो भन्ने भयो।
अनि जे होस् वडा अध्यक्षले बोलाउँदा पनि उहाँ उपस्थित नभएपछि यो गाउँमा त्यो केस मिल्ने चाहिँ सम्भावना भएन।
उहाँ वडा अध्यक्षले बोलाउँदा गए भए यदि हामीले मिलिन्थ्यो कि भन्ने भयो। अन्त अब उहाँ नै नगएपछि अब हामीले कहाँ यहाँ मिलेर के गर्नु, हामी घरमा मिलेर के गर्नु, हामी केटाकेटीसँग मिलेर उहाँ एक्लै साँझ साँझ आएर हामीलाई मिलौँ भनेर कहाँ हुन्छ त। अब त हामीले अब त्यस्तो भनेर भएन।
काका ठुक भन्थ्यो कि
त्यसपछि अब तपाईँले त सबै कुरा बुझ्नुभयो, हामी त अब अन्जानै भनौँ, अब हामीलाई केही थाहा छैन। यिनी के हुने पछि गएर हामीलाई केही थाहा छैन। हामीले एकचोटि हामीले न्याय पाउनु पऱ्यो, अब ठाउँमै गएर यस्तो कुरा बुझ्न पऱ्यो भनेर हामी त तम्घासतिर नै गएको। अब
ए तमघासमा गएर के गर्नुभयो?
कुरा अदालतमा गएर निवेदन भन्दा अब निवेदनै यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर नै कुरा
अदालतमा निवेदन दिनुभयो, मुद्दा हाल्नुभयो।
मुद्दा दर्ता गर्नु होला।
खोलेको, मुद्दा दर्ता भयो।
अनि अदालतमा गएर चाहिँ तपाईँलाई त्यो वातावरण, त्यो माहौल कस्तो थियो, कस्तो फिल गर्नुभयो त्यहाँनिर? उहाँ गएर तपाईँभन्दा पहिला जानुभएको थियो कि उहाँ, अथवा के गर्नु उहाँले गल्ती सहर्ष स्वीकार गर्नुभयो कि?
पाउ परेको
अदालत त अब हामी भन्दै पहिल्यै पुग्नु भयो रहेछ। अनि उहाँहरूलाई नि अब सबैलाई भनिसक्नु भयो रहेछ।
ए अदालतमा तपाईँभन्दा पहिला पुगेर भनिसक्नु भएको रहेछ।
अब नलेख्न भन्नु कि के भन्नु, अब हामीले त्यो सुन्ने कारण त भएन। अब त्यही भएर हामीलाई केही लेख्ने यस्तो अदालतमा वकिलहरूले पनि लेख्ने नि गाह्रै मान्नु थियो कि अब त्यस्तै दबाब दिएर होला भनौँ।
ए ए तपाईँभन्दा पहिला नै अदालतमा पुगिसक्नुभयो।
अब हजुर
अनि तपाईँहरू त्यहाँ जाँदा एक खालको असहजताको वातावरण सिर्जना भयो। वकिलले पनि तपाईँहरूको त्यो मुद्दा दर्ता गर्न मान्नु भएन अथवा नमान्ने जस्तो गर्नुभयो।
मान्नु भएको थिएन। वकिलले नै मिल्नुहोस्, तपाईँ मिले जस्तो राम्रो केही हुन्न भनिरहनु भएको थियो कि त्यही नै दबाब भएर होला भनेको।
ए
अब उहाँले दबाब दिएर नै होला।
ए
अब उहाँ वकिल सुद्धाले अब मिल्नुहोस्, यहीँ मिले जस्तो राम्रो हुन्न, उस गरेर मुद्दा लड्नभन्दा यहीँ मिल्नुहोस् भनिरहनु भएको थियो कि। अब मिल्ने भए त गाउँमै मिलिन्थ्यो, यहाँसम्म किन आइन्थ्यो र भनेको कि मैले उहाँ गएर पनि म गाउँमा मिल्नुभन्दा नमान्ने, अब यहाँ आएर के मिल्ने, अब यहाँसम्म आएर हामीले पनि त अलिक भित्र यहाँ तपाईँ र हामी मिलेर हुन्छ र, हामीले पनि त अलिअलि कागजपत्र गराएर यस्तो गर्नु पऱ्यो नि, फेरि हामी पछि गएर हामीलाई पनि गाह्रो हुन्छ भनेर भनेको मैले। के भित्र गएर के गर्नु, बाहिरै मिलेको राम्रो हो भनिरहन्थ्यो कि उहाँ बाजेले पनि त्यही भनिरहनु भएको थियो कि।
अनि त्यो चौकीमा त तपाईँको छोरालाई अथवा के अरे चौकीमा त उहाँको छोराले तपाईँलाई एक खालको धम्की दिनुभयो। अब चाहिँ घरमा आएर केही भन्नुभएको छ कि भएको छैन कसैले? मुद्दा त दायर भयो, उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर, घरमा आएर त केही भनेको, घरमा आउनु भएन कोही पनि अब उहाँबाट।
हजुर।
अब तर हिजो बाटोमा आएको भन्ने सुनेको है, आएर अब कि रजाइले रहन्न कि सारू रहन्न भन्दै धम्की दिन्थ्यो अरे हाम्रै घर अगाडि आएर, तर हामीले देखेन है।
ए कसले धम्की दिएको?
छोरा उहाँको माइलो
उहाँको छोराले? कि त तपाईँ रहनुहुन्न कि उहाँ रहनुहुन्न भन्ने खालको धम्की आयो।
त्यही भन्नुहुन्थ्यो अरे, अरूले सुनेको कुरा है, म सुनेन, म घरमा थिइनँ हिजो, त्यही बेला नि त्यही भन्नुभएको थियो अरे।
अहिले के छ नानीलाई त ठिक छ, राम्रोसँग पढिरहेछन्, स्कुल गइरहेछन्?
नानी त स्कुल गइरहेछ, अब ठिकै छ भनौँ। उति बेला चाहिँ अब गाह्रो नै भयो, पिसाब गर्न नि गाह्रो भयो। अब हामीले चाहिँ अब के भएछ, अब हामीलाई त के थाहा नि त्यस्तो भएको भनेर त हामी त्यस्तो सोचेनौँ, उहाँलाई आउनुहुन्थ्यो बस्नुहुन्थ्यो राम्रै होला नियत भन्ने भयो कि।
हजुर।
त्यसपछि नानीले मलाई पिसाब गर्न गाह्रो भयो, हिँड्न गाह्रो भयो, दुखेछ भन्यो।
हजुर।
अनि त्यसपछि किन होला त्यस्तो बाजेले त्यस्तो गरेको, अब मलाई बाजेले यस्तो गर्नुभयो भन्नु कि। अब त्यसपछि बल्ल थाहा भयो कि।
अब चाहिँ तपाईँहरू के गर्ने विचारमा हुनुहुन्छ? तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
मेरो श्रीमान विदेश जानु दुबई।
दुवै हुनुहुन्छ। यो घटना थाहा पाइसकेपछि उहाँले के भन्नुभएको छ?
उहाँले त के भन्ने, अब त्यसलाई छोड्नै हुन्न, छोडे त्यस्तो त्यति घटना त्यत्रो मेरो आइमाई केटाकेटी भनेर उहाँले तलै पारे नै हो। उहाँ ठुलो मान्छे भएर त्यस्तो घटना घट्नुहुन्छ, हामीलाई त हामी त सानो मान्छे, अब त्यस्तो गर्नुहुन्छ उहाँले, ठुलो मान्छे भएर त्यस्तो गर्ने, त्यस्तो गर्नेलाई त छोड्न हुन्न भन्नुहुन्छ कि श्रीमानले त।
ए अनि तपाईँहरूले समग्र परिवारले के गर्ने सोच्नु भएको छ? अब के गर्ने विचार गर्नुभएको छ? मुद्दा पनि भयो होइन, उहाँ हिरासतमा हुनुहुन्छ। गल्ती चाहिँ स्वीकार्नु भएको कि होइन उहाँले अदालतमा, प्रहरी चौकीमा?
गल्ती त स्वीकार्नु भएर नै अब उहाँ त बोल्दै बोल्नु होइन, अब गल्ती नै स्वीकारेको भनौँ। अब गल्ती उहाँले स्वीकार्नु
बोल्नु भएको छैन कि मैले यस्तो गरेको हो भनेर, यो चाहिँ मैले गरेको भनेर स्वीकार्नु भयो कि के भन्नुभयो?
मैले गरेको छैन, मैले सुनेको अब उहाँ हामीसित कुराकानी भएन, अब उहाँ गएपछि त मैले उहाँ अरू त्यहाँ मलाई सोद्धा भन्नुहुन्थ्यो, उहाँले त म यस्तो वृद्धले यस्तो गर्छु जस्तो लाग्छ र भन्नुहुन्थ्यो अरे। अब गरे नै होला के अरे, नानीहरूले झुटो बोल्दैनन् भनेको मैले। अब मैले यस्तो वृद्धले गर्छु जस्तो लागेछ तपाईँहरूलाई भन्दै भन्थ्यो अरे कि। अब त्यस्तो त अब आफूलाई थाहा नै, नानीहरूले के झुटो बोले होला नि त भनेको मैले।
हजुर।
यही नानी नै हो, यही नानीलाई सोध्नुहोस् भनेर भन्नुभयो कि मैले उहाँले तमघासमा।
अनि तपाईँहरूको घर अगाडि धम्की आइरहेको छ, तपाईँहरूको फोनमा धम्की आइरहेको छ। अनि अब तपाईँहरूलाई एक खालको यहाँ छोरी त पीडित हुनुभयो, तपाईँहरूको परिवार पीडित त हुनुभयो, पीडामाथि पीडा दिनका दिन थपिएको यो कुरा तपाईँहरूले गरिरहँदा हामीले महसुस गऱ्यौँ होइन?
त्यस्तै नै भयो अब कुरा पीडा नै भनौँ। अब राति बेगमा अब आइमाई केटाकेटीको भएको घरमा अब आएर केही गर्ने कि भन्ने नै भइरहेछ। अब हामीले त अब कोही छैन घरमा छोरा मान्छे भन्ने, त्यस्तै अब राति सुत्दा नि डर जस्तै क्या भइरहेको कि। अब धम्की दिइरहने, घरैबाट पनि चिच्याएको हामी सबै सुनिन्छ कि।
ए उहाँ घरबाट चिच्याएको, तपाईँहरूकै नाम लिएर चिच्याउनुहुन्छ क्या घरबाट?
हजुर, नाम त लिएको सुन्ने छैन, अब आइज लड्ने यस्तो यस्तो भन्नुहुन्थ्यो अरे।
ए घरैबाट?
घरबाट चिच्याएको सुनेको
नजिकै छैन घर यहाँ पारिपट्टि?
पारिपट्टि नै हो।
अनि तपाईँको यो सटर हामीले बन्द गरेको देख्यौँ, यो सटर के पहिला बन्द गर्नुहुन्थ्यो कि यो घटना भइसकेपछि डरले चाहिँ अब गेट सटर बन्द गर्नुभयो?
सटर त बन्द नै हुन्छ, चेन गेट नै अब त्यस्तै डरै भनौँ, त्यसैले नै बन्द गरेको।
सामान छ कि बाबु सतरमा त्यही भएर सरी गर्न राख्छ।
सटरभित्र त हामी बन्द नै हो सटर त।
सो अब गेट चाहिँ खुला गर्नुहुन्थ्यो, तर अब डरले चाहिँ तपाईँले बन्द गर्नुभएको छ। पछाडिबाट हामी अहिले पछाडि छौँ।
त्यस्तै अब त्यस्तै भयो, अब बन्द गर्नु नै डरै नै भनौँ। अब आएर अब त्यस्ता त्यस्ता मान्छेले अब आएर स्वास्नी आएर उस गर्ने कि भन्ने नै बन्दै नै गरेको।
तपाईँलाई अगाडि नै, प्रत्यक्ष अगाडि नै त धम्की त आइरहेको रहेछ। फोनमा चाहिँ कतिचोटि अथवा त्यो खालको धम्की आएको छ कि छैन? आएको भए कतिचोटि आएको छ?
फोनमा त मलाई धम्की आएको छैन, फोनमा आएको छैन, यहाँ पनि आएको सुनेको छैन, मैले आफ्नो आँखाले देखेको छैन।
हजुर।
यहाँ आउन यहाँ आएर धम्की दिएको अरे भन्ने सुनेको बाहिरका। अनि मलाई नै उही नै हो धम्की दिएको त, तमघास नै दुइटै छोराले मलाई वृद्ध बालाई यस्तो गराइस् भनेर त्यस्तो धम्की दिनको।
ए ए
अब यहाँ आएर त त्यस्तो मलाई फोनमा यस्तो यताउति धम्की त आएको छैन।
ए हस् दिदी, जानकारी दिनुभयो, धन्यवाद। अरू के बाँकी भन्नुपर्ने केही कुरा छ उहाँको विषयमा, यो विषयमा?
भन्ने।
भन्नु त अब त्यति नै हो भनौँ, हामीलाई अब अन्याय परेको नै त्यति नै हो। अब